सो हेलो गाइज, सबैजना ठिकै छ होला, एकदम गजब है। एग्रिकल्चर हाम्रो नेक्स्ट च्याप्टर हो, नयाँ च्याप्टर हो। ओके, सो त्यही जोस, त्यही उमङ्ग, त्यही तिमीहरूकोबाट मलाई त्यही प्रकारको एटेन्सन, डेडिकेसन चाहियो है ल यो च्याप्टर पढ्नु लागि। सो खेतीको विषयमा पढ्नेवाला छौँ आज हामीले ल। सो एग्रिकल्चर भनेको के हो त? एग्रिकल्चर भनेको प्राइमेरी एक्टिभिटी हो जसको थ्रुबाट हामीले खाने फुड ग्रेन्सहरूलाई हामीले प्रडक्सन गर्छौँ। सो एग्रिकल्चरले फुड ग्रेन्सलाई प्रड्युस मात्रै गर्दैन, एग्रिकल्चरले धेरै इन्डस्ट्रिजहरूलाई चाहिने र मेटेरियल्स पनि तपाईँको प्रक्योर नभए बनाउँछ। जस्तै तपाईँको टेक्सटाइल इन्डस्ट्री, कपडा तपाईँको क्लोथहरू बनाउने इन्डस्ट्रीहरूको लागि कटन प्रड्युस गर्छ, राइट? तपाईँको जुटहरू प्रड्युस गर्छ। यही प्रकारले धेरै एग्रो बेस्ड इन्डस्ट्रीहरूको लागि र मेटेरियल पनि प्रड्युस गर्छ। र मेटेरियल भनेको के हो? कुनै पनि सामान बनिनुभन्दा अगाडि चाहिने सामग्रीहरू। Okay, so types of farming फर्स्टमा चाहिँ प्रिमिटिभ सबसिस्टेन्स फार्मिङ। यसलाई तिनवटा भागमा छुट्याउँ हामी प्रिमिटिभ सबसिस्टेन्स फार्मिङलाई। सो प्रिमिटिभ फर्स्टमा, प्रिमिटिभ भनेको पुरानो, ओके, ओल्ड। सो तपाईँको सबसिस्टेन्स भनेको आफ्नो पेट पालन, आफ्नो सर्भाइभलको लागि फार्मिङ भनेको खेती। अब यहीँबाट हामीले डेफिनेसन निकाल्न सक्छौँ नि त, होइन? सो जुन पनि फार्मिङ तपाईँको बेच्नु लागि होइन, आफ्नो पेट पालनको लागि गरिन्छ पुरानो तौर तरिकाले, ओके, गरी ओल्ड टेक्निक युज गर्छ तपाईँको, एकदमै सिम्पल टुल्सहरू युज गर्छौँ हामीले, ओके, आफ्नो पेट पालनको लागि यो प्रकारले जब खेती गर्छौँ यसलाई हामीले प्रिमिटिभ सबसिस्टेन्स फार्मिङ भन्छौँ। Okay, so this type of farming is still practice in few pockets of India भनेको तपाईँको भारतको केही जग्गामा अहिले पनि प्रिमिटिभ सबसिस्टेन्स फार्मिङ प्र्याक्टिस हुन्छ अरे। Primitive subsistence agriculture is practice on a small patch of land, एकदमै सानो जमिनमा प्र्याक्टिस गरिन्छ। कस्तो जमिनमा? सानो जमिनमा। हेर्नु प्रपर्टिजहरू पढ्दैछौँ क्या हामीले। सो टुल्स कसो युज गर्छ? एकदमै प्रिमिटिभ, एकदमै पुरानो तौर तरिकाको टुल्सहरू युज गर्छ। म देखाउँछु तपाईँलाई यो प्रकारको कोदालो, होइन, यो बामफोकहरू भयो, यो प्रकारको हामीले सिम्पल टुल्सहरू युज गर्छौँ। के को लागि? प्रिमिटिभ सबसिस्टेन्स फार्मिङको लागि। यसलाई स्ल्यास एन्ड बर्न एग्रिकल्चर भनिन्छ। स्ल्यास एन्ड बर्न किन भन्छ भन्दाखेरि चाहिँ तपाईँको लेट चाहिँ यो एउटा तपाईँको जङ्गल जस्तो एरिया छ अरे, कस्तो एरिया छ अरे? जङ्गल जस्तो एरिया छ अरे। सो यहाँनिर खेती गर्नु लागि पहिला यिनीहरू सबैलाई के गर्छ? काट्छ, झारहरू सबै कुराहरू काट्छ, त्यसलाई क्लियर बनाउँछ त्यो ल्यान्डलाई। त्यहाँदेखि त्यो सबै तपाईँको झारपातहरूलाई तपाईँको जलाउँछ, खरानी हुन्छ, त्यो खरानी माटोमा छर्किन्छ, त्यहाँदेखि त्यो खुल्ला एरियामा फार्मिङ गर्छ। यसलाई स्ल्यास एन्ड बर्न एग्रिकल्चर भन्छ। Okay, so farmers clear a patch of land, produce cereals and other food crops to sustain their family भनेको आफ्नो परिवार पाल्नु लागि तपाईँको जमिनलाई क्लियर गर्छ अरे अनि त्यसमा खेती गर्छ अरे। When the soil fertility decreases, तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष बाद जब माटोले आफ्नो फर्टिलिटी लुज गर्छ, फार्मर्सहरू तपाईँको अर्को एरिया अफ ल्यान्डमा के हुन्छ? सिफ्ट हुन्छ। त्यहाँ पनि रुखहरू काट्छ, त्यहाँको पनि जङ्गलहरू क्लियर गर्छ, आगो लाउँछ, खरानी बनाउँछ, तपाईँको खेती गर्नु थाल्छ। सो ए मान्छे के हुँदैछ? फार्मर तपाईँको सिफ्ट हुँदैछ, right? When the soil loses its fertility the farmer shift. Okay, so shift हुनुको कारणले गर्दा यसलाई सिफ्टिङ कल्टिभेसन पनि भन्छ। के भन्छ? Shifting cultivation. अब यहाँनिर छ नि, यहाँनिर 5 वर्षसम्म उनीहरूले खेती गर्यो अरे, यहाँको फर्टिलिटी सक्यो अरे, अब उनीहरू अर्को एरियामा के हुन्छ? फेरि सिफ्ट हुन्छ। त्यसैले गर्दा यसलाई के पनि भनिन्छ? सिफ्टिङ कल्टिभेसन पनि भनिन्छ। सो किन चाहिँ सिफ्ट हुन्छ भन्दाखेरि जुन अगाडिको ल्यान्ड थियो त्यसलाई उनीहरूले 2 नभए 3 वर्षसम्मको लागि खेती नगरी छोडिदिन्छ। यसले गर्दा के हुन्छ? तपाईँको यो ल्यान्डले नेचुरली आफ्नो फर्टिलिटीलाई रिगेन गर्नु सक्छ। ओके, त्यसो साह्रो त केही छैन, तर पनि अब राम्रोसँग कन्सेप्ट क्ल्यारिटी भएको राम्रो हो नि त। So what is shifting cultivation? Shifting cultivation is a type of farming where people grow crops on a piece of land for a few years and then move to a new area. किन मुभ गर्यो? किनकि त्यो माटोमा फर्टिलिटी सक्यो पुरानो जमिनमा। Okay, they clear the land usually by cutting or burning trees. जमिन कसरी क्लियर गर्छ भन्दाखेरि त्यहाँको रुखहरू काट्छ, त्यहाँको झारहरू सबै के गर्छ उनीहरूले? फाँड्छ। Okay, plant crops and after some time leave the land so it can recover naturally. त्यहाँ क्रप्सहरू प्लान्ट गर्नु थाल्छ त्यो जमिनमा, उनीहरूले खेतीहरू कमाउँछ, खान्छ, आफ्नो पेट पालन गर्छ। अनि जब त्यो माटोमा फर्टिलिटी सकेर जान्छ उनीहरू एउटा नयाँ जमिनमा फेरि सिफ्ट हुन्छ। त्यसैले गर्दा स्ल्यास एन्ड बर्न एग्रिकल्चरलाई सिफ्टिङ कल्टिभेसन पनि भनिन्छ। ओके, कसै कुनै प्रकारको डाउट छ भने लेखिदिनुहोस्।
ओके, सो सिफ्टिङ कल्टिभेसनको धेरै नाम छ। Okay, it is known by different names in different parts of the country. इन्डियामा North Eastern state like Assam, Meghalaya, Mizoram र नागाल्यान्डमा यसलाई झुमिङ भन्छ, मणिपुरमा पाम्लो भन्छ, तपाईँको छत्तिसगढको बस्तर डिस्ट्रिक्टमा दिपा भन्छ, आन्दामान एन्ड निकोबार आइल्यान्डमा पनि दिपा भन्छ, तपाईँको मध्य प्रदेशमा दहिया नभए बेवार सिस्टम भन्छ, आन्ध्र प्रदेशमा पोडु नभए पेन्डा भन्छ, तपाईँको ओडिसामा यसलाई पामा, दाबी नभए कोमान पनि भनिन्छ, वेस्टर्न घाटमा कुमारी भनिन्छ, तपाईँको साउथ इस्टर्न राजस्थानमा वल्रे नभए वल्त्रे भन्छ। ओके, अनि तपाईँको हिमालयन बेल्टमा यसलाई खिल भनिन्छ, अनि झारखण्डमा यसलाई कुरुवा भनिन्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट नेम्स हो। ओके, आफ्नै लोकल पिपलहरूले तपाईँको सिफ्टिङ कल्टिभेसनलाई दिएको। अनि यो प्रकारको टुल्सहरू युज हुन्छ। यो त कोदालो हामीले देखिबसेकै हो, होइन? अनि यो तपाईँको बम्फोक नभए कुनै प्रकारको काट्ने हतियार। ओके, अनि डिगिङ स्टिक्सहरू युज गर्छ, त्यो झ्याम्पलहरू युज गर्छ। ओके, त्यो हामीले बस्तीमा देखिहाल्छ। यस्तो हुन्छ, यहाँनिर पहिला जलाउँछ, अनि खेती गर्यो, राइट? त्यो खरानीले चाहिँ माटोलाई फर्टाइल बनाउँछ भन्छ नि त एसले। ओके, यहाँनिर अब सक्छ तपाईँको, राइट, खेती गरिसक्छ, यहाँको माटो इन्फर्टाइल हुन्छ, त्यहाँदेखि उनीहरू सिफ्ट हुन्छ अर्को जग्गामा, काटकुट पारेर यहाँनिर फेरि खेती गर्नु थाल्छ। उनीहरू जग्गा जग्गामा सिफ्ट हुँदै जान्छ, त्यसले गर्दा यसलाई सिफ्टिङ कल्टिभेसन पनि भनिन्छ। ओके, अब संसारको अरू भागमा पनि सिफ्टिङ कल्टिभेसन गरिन्छ। सो मेक्सिको र सेन्ट्रल अमेरिकामा मिल्पा भनिन्छ, भेनेजुएलामा कोनुको भनिन्छ, ब्राजिलमा रोका भनिन्छ, सेन्ट्रल अफ्रिकामा मासोले भनिन्छ, इन्डोनेसियामा लदाङ भनिन्छ, अनि भियतनाममा रे भनिन्छ। केलाई? सिफ्टिङ कल्टिभेसनलाई। ओके, नभए स्ल्यास एन्ड बर्न एग्रिकल्चरलाई। केही डाउट छैन होला यहाँसम्म? एकदमै सजिलो च्याप्टर छ, ध्यान दिएर सुन्यो भने तपाईँहरूले राम्रोसँग यसलाई बुझ्नु सक्नुहुन्छ। Okay, so intensive subsistence farming. अब इन्टेन्सिभ सबसिस्टेन्स फार्मिङ नाममा सबसिस्टेन्स छ भनेपछि आफ्नो सर्भाइभलको लागि हो, कमर्सियल तपाईँको बेच्नुको लागि होइन फार्मिङ हुँदैछ। This type of farming is practiced in areas of high population. जहाँनिर तपाईँको पपुलेसन ज्यादा हुन्छ, जहाँनिर तपाईँको पपुलेसन ज्यादा हुन्छ, जमिन कम्ती हुन्छ, राइट, आफ्नो सर्भाइभलको लागि यहाँ मान्छेले खेती गर्छ, त्यसलाई इन्टेन्सिभ सबसिस्टेन्स फार्मिङ भनिन्छ। हेर्नुहोस्, यहाँ भनेको छ राइट अफ इनहेरिटेन्सको पनि कुरा गरेको छ। अब हामी बुझ्नुपर्छ, अलिकति तपाईँको स्ट्यान्डर्ड वर्ड्सहरू युज गरेको छ। Okay, in areas of high population, pressure on land. Pressure on land भन्ने के हो? जब धेरैजना मान्छे सानो जमिनमा तपाईँको डिपेन्डेन्ट हुन्छ लाइभलीहुडको लागि, त्यसलाई प्रेसर अन ल्यान्ड भनिन्छ। ओके, ल्यान्डमा प्रेसर परेको भन्छ। It is labour intensive. यो प्रकारको खेतीमा तपाईँको ज्यादाभन्दा ज्यादा के चाहिँदो रहेछ? लेबर, काम गर्ने खेताला चाहिँदो रहेछ। बुझ्नुभयो? Where high dose of biochemical inputs and irrigation are used. HYV seed तपाईँको युज हुँदो रहेछ यसमा, अनि तपाईँको फर्टिलाइजर युज हुँदो रहेछ, अनि तपाईँको इरिगेसन भनेपछि पानी पनि धेरै ज्यादा मात्रामा चलाउँदो रहेछ। बुझ्यो? केमा? इन्टेन्सिभ सबसिस्टेन्स फार्मिङमा। Okay, though the right of inheritance leading to the division of land. Right of inheritance भनेको बाउको बादमा जमिन त उसको छोराको बिचमा बाँडिन्छ, फेरि यो छोराले आफ्नो तिनजना छोरालाई, यो छोराले आफ्नो छोराहरूलाई नभए छोरीहरूलाई पनि दिन्छ, राइट? यिनीहरूले आफ्नो आफ्नो। सो एउटा जमिन तपाईँको के हुँदै जान्छ? तपाईँको बाँडिँदै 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 जान्छ। बुझ्नुभयो? सो राइट अफ इनहेरिटेन्सले तपाईँको ल्यान्ड के भएको छ अरे? डिभिजन भएको छ अरे। Has rendered land holding size uneconomical. अनि let's say अब मेरो आपाकोमा let's say 4 एकड़ जमिन थियो अरे। कति थियो अरे? 4 एकड़ जमिन। अब मेरो दाजु र मेरो बिचमा डिभाइड भयो 2 एकड़ 2 एकड़, राइट? अब मेरो पनि बादमा जो नानी हुन्छ उसलाई मैले यो ल्यान्ड के गरिदिन्छु? डिभाइड गरिदिन्छु। सो के हुन्छ? यो ल्यान्डले अब नम्बर अफ पिपललाई फिड गर्नु अलिक साह्रो पर्दै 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 जान्छ। ओके, यसरी नै तपाईँको सानो जमिनले धेरै ज्यादा मान्छेलाई फिड गर्नुपर्ने हुन्छ, यसलाई नै ल्यान्ड प्रेसर भनिन्छ। बुझ्यो? प्रेसर अन ल्यान्ड पनि भनिन्छ। फार्मर्सहरूले के गर्छ अब? मेरो अब छोराहरूले के गर्छ? यो सानो जमिनबाट म्याक्सिमम प्रडक्सन गर्नु खोज्छ। के गर्नु खोज्छ? म्याक्सिमम प्रडक्सन गर्नु खोज्छ। ओके, दस ल्यान्डमा के बढ्दै जान्छ? बिस्तारै प्रेसर बढ्दै जान्छ। ओके, कमर्सियल फार्मिङ। अब कमर्सियल फार्मिङ भनेको के हो त? So the main characteristic of this type of farming is the use of high dose of modern input. Modern input भनेको HYV seed तपाईँको एकदमै ज्यादा मात्रामा युज हुन्छ, फर्टिलाइजर तपाईँको एकदमै ज्यादा मात्रामा युज हुन्छ, इन्सेक्टिसाइड युज हुन्छ, पेस्टिसाइड युज हुन्छ, इरिगेसन युज हुन्छ। यिनीहरू सबै एग्रिकल्चरको इनपुट्सहरू हो। यो सबै प्रकारको तपाईँको इनपुट्सहरू, मोडर्न इनपुट्सहरू युज हुनु थाल्छ तपाईँको कमर्सियल फार्मिङमा। कमर्सियल भने के हो? For the purpose of earning money.
खेती गर्दैछ। योभन्दा अगाडिसम्म प्रिमिटिभ सबसिस्टेन्स र इन्टेन्सिभ सबसिस्टेन्समा तपाईँको आफ्नो पेट पालनको लागि खेती गर्दै थियो। कमर्सियल फार्मिङमा चाहिँ अब पेट पालनको लागि मात्रै नभएर तपाईँको मार्केटमा लगेर बेचेर पैसा कमाउनु लागि खेती हुन्छ। So the degree of commercialization, अब तर तपाईँको let's say पन्जाबमा तपाईँको राइस एन्ड विट, राइट, पन्जाबमा तपाईँको राइस एन्ड विट ग्रो गरिन्छ। सो राइस एन्ड विट तपाईँको टोटल्ली कमर्सियल क्रप हो पन्जाबमा। भन्नुको मतलब यो आफ्नो सर्भाइभलको लागि होइन, यो उनीहरूले के गर्छ, मार्केटमा लगेर बेच्नु लागि मात्रै ग्रो गर्छ राइस एन्ड विट पन्जाब हरियाणा जस्तो स्टेटमा। सो भनेपछि rice is a fully commercial crop in Punjab and Haryana, whereas तपाईँको ओडिसामा चाहिँ राइस सबसिस्टेन्स क्रप हो भनेर भन्दैछ। राइस तपाईँको बेच्नु लागि होइन, त्यहाँ चाहिँ तपाईँको ओडिसामा चाहिँ मान्छेहरू सर्भाइभ गर्नु लागि, आफ्नो पेट पालन गर्नु लागि राइसको फार्मिङ नभए एग्रिकल्चर गर्दो रहेछ। भनेपछि डिग्री अफ कमर्सियलाइजेसन भनेको level of commercialization of rice is different in Odisha, is different in Punjab. पन्जाबमा fully commercial छ राइस, बेच्नै लागि मात्रै, पैसा कमाउनु लागि मात्रै। तर त्यही राइस चाहिँ ओडिसामा गयो भने चाहिँ बेच्नु लागि होइन, तर आफ्नो पेट पालनको लागि त्यहाँ खेती गरिँदैछ। Okay, plantation as a commercial farming एकदमै one of the most important तपाईँको type of farming is plantation. यो एकदमै कम्प्लिटली तपाईँको कमर्सियल तपाईँको के हो, फार्मिङ हो। So in this type of farming एकदमै इम्पोर्टेन्ट चाहिँ राम्रोसँग सुन्नुपर्छ है। In this type of farming single crop is grown on a large area. चिया बगानहरू दिएको, चिया बगानमा साइडमा चिया रोपिरहेछ, बिचमा मटर, गाजर, आलु त्यसो रोप्छ कहिले? एकै प्रकारको क्रप ग्रो गर्छ, that is T. एकदमै ठुलो तपाईँको स्टेट भनौँ न ल्यान्ड हुन्छ होइन, त्यसमा तपाईँको चिया मात्रै ग्रो गर्छ, only single type of crop. The plantation has an interface of agriculture and industry. Plantations cover large tract of land. प्लान्टेसनलाई एकदमै ठुलो के चाहिन्छ अरे, ल्यान्ड चाहिन्छ अरे। Okay, using capital intensive inputs भनेको तपाईँको एकदमै तपाईँको इनपुट के चाहिन्छ भन्दाखेरि जसमा ज्यादा मात्रामा के जान्छ तपाईँको पैसा जान्छ, यसलाई भन्छ क्यापिटल इन्टेन्सिभ इनपुट्स। सिड्सदेखि भयो, त्यहाँनिर के केमिकल फर्टिलाइजर्सहरू युजहरू गर्छ होला। ओके, अर्को छ with the help of migrant labours. अब लेबर्सहरू चाहिँ चिप चाहिन्छ फेरि, किनकि प्लान्टेसन चाहिँ तपाईँको टोटल्ली लेबर इन्टेन्सिभ हो। भन्नुको मतलब तपाईँको चियाहरू, चिया बगानमा चाहिँ तपाईँको चियापत्ती टिप्ने चाहिँ मेसिनले सक्दैन नि त, राइट? चियापत्ती टिप्नु पऱ्यो, त्यसलाई हेरचाह गर्नु पऱ्यो। सो यो सबैको लागि मान्छे नै चाहिन्छ। अनि काम गर्ने मान्छे चाहिँ तपाईँको सस्तो, एकदमै सस्तो तपाईँको केमा काम गर्नु पऱ्यो, पैसामा काम गर्नु पऱ्यो। अनि ज्यादातर तपाईँको त्यही स्टेटको मान्छेलाई काममा राख्दैन, बाहिरबाट लिएर आउँछ, डेभलपिङ कन्ट्रिजबाट तपाईँको काम गर्ने लिएर आउँछ, जो चाहिँ कम्ती पैसामा पनि काम गर्छ। सो प्लान्टेसन तपाईँको लार्ज एरियामा गरिन्छ, सिङ्गल टाइप अफ क्रप मात्रै ग्रो गर्छ, क्यापिटल इन्टेन्सिभ इनपुट्स, यस्तो खालको तपाईँको इनपुट लाग्छ जसमा धेरै खर्च हुन्छ। अनि तपाईँको माइग्रेन्ट लेबर युज गर्छ, किन? किनकि because उनीहरूले धेरै ज्यादा पैसा माग्दैन। Okay, all the produce is used as raw material in respective industries. Let's say तपाईँको प्लान्टेसनबाट तपाईँको टीबाट टी निस्क्यो अरे, चियापत्ती निस्क्यो। अब यसलाई लगेर अब टी के गर्नु पर्यो तपाईँको प्रोसेसिङ गरेर केमा कन्भर्ट गर्नु पर्यो तपाईँको, फाइनली तपाईँको बेभरेज that is टीमा कन्भर्ट गर्नु पर्यो, राइट? सो तपाईँको त्यो फ्याक्ट्रीको लागि र मेटेरियल के हुन्छ, चायपत्ती। अब यसलाई लगेर सुकाएर होइन, यसलाई प्रोसेसिङ गरेर दानाहरूमा कन्भर्ट गरेर कुन प्रकारले बेच्ने त्यो चाहिँ इन्डस्ट्रीमाथि नै हुन्छ। सो प्लान्टेसनले चाहिँ धेरै प्रायः जस्तो प्लान्टेसनले चाहिँ ठुल्ठुलो इन्डस्ट्रिजको लागि र मेटेरियल तयार गर्छ अरे। जस्तै कटन भइहाल्यो, कटनको प्लान्टेसन हुन्छ, कटनले के बनाउँछ तपाईँको टेक्सटाइल इन्डस्ट्रीमा काम लाग्छ, यसले यसको धागो निकालेर कपडा बनाउँछ कि बनाउँदैन? In India, tea, coffee, rubber, sugarcane, banana, etc. are important plantation crops. Tea in Assam and North Bengal, coffee in Karnataka. हेर्नुहोस् है, आसाम र नर्थ बेङ्गलमा टी होइन, कर्नाटकामा coffee are some of the important plantation crops grown in these states. Well developed network of transport and communication connecting plantation areas, processing industries and market. हेर्नुहोस्, प्लान्टेसन तपाईँको राम्रोसँग तब हुन्छ जब तपाईँले let's चाहिँ यहाँनिर प्लान्टेसन हुँदैछ, कम्युनिकेसन नभए ट्रान्सपोर्टेसन सिस्टम एकदमै राम्रो हुनुपर्छ, प्लान्टेसन गर्ने जग्गा र इन्डस्ट्रिज, ओके, प्लस इन्डस्ट्रिजदेखि कहाँसम्म राम्रोसँग पुग्नु पर्यो, मार्केटसम्म। प्लान्टेसन, इन्डस्ट्रिज, मार्केट, यो तिनवटाको बिचमा राम्रो ट्रान्सपोर्टेसन र कम्युनिकेसन सिस्टम इस्टाब्लिस हुनुपर्छ प्लान्टेसनको सक्सेसफुल तपाईँको कन्डक्टको लागि। ओके, ए यो चाहिँ हाम्रो तिमी तार्कुको तिमी टी स्टेट हो। यो एकदमै योभन्दा अझै ठुलो छ तपाईँको, यो डल्लै चियापत्ती हो। ओके, यो तपाईँको बनाना प्लान्टेसन हो। अब क्रपिङ प्याटर्न। ओके, सो एक वर्षमा हैन तपाईँले कुन क्रप ग्रो गर्नुहुन्छ, कहिले ग्रो गर्नुहुन्छ, कुन प्रकारले ग्रो गर्नुहुन्छ, कुन सिजनमा कुन क्रप ग्रो गर्नुहुन्छ, क्लाइमेटको आधारमा कुन प्रकारको क्रप ग्रो गर्दा हुन्छ, राइट? यसलाई क्रपिङ प्याटर्न नभए क्रपिङ सिजन भनिन्छ। भारतमा क्रपिङ सिजन तीन प्रकारको छ। रेनी सिजनको लागि खरिफ, विन्टर सिजनको नभए ड्राई सिजनको लागि तपाईँको रबी क्रप्स, अनि तपाईँको खरिफ र रबी क्रप्सको बिचमा जुन एउटा तपाईँको 2 मन्थ्स नभए 1.5 मन्थ्सको ग्याप हुन्छ, त्यो ग्याप पिरियडलाई चाहिँ तपाईँको जैद क्रप ग्रो गरिन्छ। बुझ्नुभयो? सो कति प्रकारको क्रपिङ सिजन छ? तीन प्रकारको, rabi, kharif and zaid. Dry season, wet season अनि तपाईँको राबी र खरिफको बिचमा तपाईँको जैद ग्रो गरिन्छ ग्यापमा। ओके, त्यहाँ हामीले क्लास 9 मा पनि पढेको, तपाईँहरूलाई अब अलिकति रिक्याप चाहिँ गराइदिएको ल, बिर्सिनु सक्छ नि त है, ज्ञानी नानीहरूले बिर्सिहाल्छ। So rabi crops, this crops are sown in winter from October to December. तपाईँको विन्टरमा, सो विन्टरमा तपाईँको अक्टोबर राइट देखि डिसेम्बरसम्म कुन क्रप्स चाहिँ तपाईँको रोपिने गरिन्छ नभए सो गरिन्छ भन्दाखेरि रबी क्रप्स हुन्छ। हार्भेस्ट कहिले गर्छ? अप्रेल नभए जुनमा हार्भेस्ट गर्छ भनेको कटनी गर्छ, रोप्छ अक्टोबर नभए डिसेम्बरमा तपाईँको त्यो क्रप्सलाई तपाईँको के गर्छ? हार्भेस्ट गर्छ कहिले? समर सिजनमा, that is April to June. Some of the important rabi crops are wheat, barley, pea, gram and mustard. एकदमै ध्यान राखिराख्नु है ल। So though these crops are grown in large part of India, states from the north and north western part such as Punjab भयो जो तपाईँको नर्थ वेस्टमा छ, हरियाणा नर्थ वेस्टमा छ, हिमाचल प्रदेश तपाईँको नर्थमा छ, जम्मू एन्ड कश्मीर नर्थमा छ, उत्तराखण्ड नर्थमा छ, उत्तर प्रदेश नर्थमा हो। Okay, are important for production of wheat and crops. किन भन्दाखेरि यो जग्गामा तपाईँको मनसुनले धेरै पानी लगेर जान्थेन, त्यसले गर्दाखेरि यो पार्ट अफ इन्डियामा तपाईँको राबी क्रप्स ग्रो गरिने गरिन्थ्यो। ओके, धेरै ज्यादा मात्रामा ग्रो गरिन्छ। एभाइलेबिलिटी अफ प्रिसिपिटेसन भनेको rainfall during winter months due to western temperate cyclone, थाहा छैन? यसलाई तपाईँको डिस्टर्बेन्स पनि भन्छ। मेडिटेरेनियन्सको समुद्रमा साइक्लोन जेनेरेट हुन्छ, त्यो साइक्लोनलाई तपाईँको इन्डियापट्टि जेट स्ट्रिमले ठेलेर लिएर आउँछ, अनि विन्टरको बेलामा पनि लाइट रेनफल हुन्छ। यही रेनफलले तपाईँको हेल्प गर्छ तपाईँको राबी क्रप्स ग्रो गर्नुमा। कहाँनिर? यो स्टेट्सहरूमा। ओके, त्यो क्लास 9मा क्लाइमेटमा पढेको, 11मा पनि आउँछ है यो। ओके, त ध्यान राख्नु, नबिर्सिनु। ओके, बार्ले यस्तो हुन्छ तपाईँको, यो तपाईँको, अनि यो तपाईँको ग्राम चना हो, यो त देखिबसेको तपाईँहरूले ल। खरिफ क्रप्स, यस्तो क्रप्स जो तपाईँको ज्यादा मात्रामा पानी चाहिन्छ यिनीहरूलाई, अनि यो यिनीहरू यस्तो जग्गामा ग्रो गरिन्छ जहाँ पानीको अभाव हुँदैन। This crops are grown with the onset of monsoon. जस्तो मनसुन सुरु हुन्छ जुनमा, राइट, जुनमा जस्तो मनसुन सुरु हुन्छ रेनी सिजन, त्यहाँदेखि तपाईँको खरिफ क्रप्स ग्रो गर्नु सुरु भइहाल्छ। These are harvested in September to October. अनि जस्तो तपाईँको विन्टर सिजन सुरु हुनु थाल्छ त्यतिखेर यसको कटनी गरिहाल्छ। बुझ्नुभयो? So important crops grown during this season are paddy. Paddy भनेको तपाईँको ज्यादा पानी चाहिने तपाईँको राइसहरू भयो, यो प्याडीमा आउँछ। ओके, अर्को छ मेज, मकै, ज्वार, बाजरा, तुर, अरहर, मुङ, उरर, कटन, जुट, ग्राउन्डनट, सोयाबिन, यिनीहरू सबै तपाईँको खरिफ क्रपमा आउँछ। कन्फ्युज हुनु हुँदैन है। Some of the most important rice growing regions, Assam, पानी छ त्यहाँ, ब्रह्मपुत्रले दिइहाल्छ, मनसुनले पनि दिन्छ। वेस्ट बेङ्गल एकदमै तपाईँको ज्यादा पानी पाउने स्टेट हो, right. Coastal region of Odisha, Andhra Pradesh र तेलङ्गाना, यहाँ चाहिँ तपाईँको एकदमै ज्यादा मात्रामा खरिफ क्रप्स ग्रो गरिन्छ, किनकि यो एरियामा तपाईँको पानीको कुनै पनि प्रकारको तपाईँको के छैन, स्केर्सिटी, सर्टेजहरू छैन। In states like Assam, West Bengal and Odisha, 3 crops of paddy are grown in a year. These are Aus, Aman and Bodo. Very important. कुन चाहिँ जग्गामा चाहिँ तपाईँको तीन प्रकारको राइस नभए प्याडी ग्रो हुन्छ भन्यो भने चाहिँ तपाईँको आसाम, वेस्ट बेङ्गल र ओडिसामा हो। अनि कुन कुन हो भन्यो भने Aus, Aman and Bodo. Clear? यो तपाईँको जवार अल्सो नोन एज सोर्गुम पनि भन्छ यसलाई। यो तुर अरहारदेखि बस्नु भएको दालहरू खान्छ ज्यादातर मान्छेले होइन। अनि यो तपाईँको उरर, उररको पनि दाल खान्छ। ओके, अर्को छ जेद क्रप।
एउटा सिजन आउँछ नि, परेड खेलिरहेको छ है, गरम छ, काँक्रा खाइरहेछ मान्छेले, तपाईँको वाटरमेलनहरू खाइरहेछ, राइट? यो सबै क्रप्स ग्रो हुन्छ तपाईँको जैद सिजनमा। Okay, in between the Rabi and Kharif season there is a short season during the summer months known as Zaid season. Okay, some of the crops produced during Zaid are watermelon. यो मस्क मिलन भनेको यो वाटरमेलन त देखेको खरबुजा तपाईँहरूले होइन, यो हो मस्क मिलन। क्युकम्बर तपाईँको काँक्रा, तिनीहरू ग्रो हुन्छ तपाईँको जैदमा। ओके, सुगर केनलाई चाहिँ तपाईँको वर्षभरि लाग्छ ग्रो हुनु लागि, उखु। ल, सो मेजर क्रप्स, अब हामीले इम्पोर्टेन्ट क्रप्सको बारेमा पढौँ ल। राइस फर्स्टमै छ, राइस भात। Okay, it is the staple food crop of a majority of the people. Staple food crop भनेको के हो? जो चाहिँ डेली बेसमा खाइने गरिन्छ। ओके, भात बिना हामीलाई निनै लाग्दैन। हामी झन् हिली एरियामा बस्ने हामी नेपालीहरूलाई त भात बिना हामीलाई हाम्रो त अब डाइटै एकदमै के छ, इन्कम्प्लिट छ होइन। Our country is the second largest producer of rice. हाम्रो कन्ट्री तपाईँको चाइनाको बादमा चाहिँ second largest producer of rice हो। It is a kharif crop. Rice तपाईँको प्याडी हो, राइट? यसमा ज्यादा पानी जान्छ, त्यसले गर्दा यो खरिफ क्रप हो, which requires high temperature above 25 degree Celsius. Rice grow गर्नु तपाईँको टेम्परेचर 25 डिग्री सेल्सियसभन्दा पनि माथिको टेम्परेचर चाहिन्छ। एन्ड हाई ह्युमिडिटी भनेको हावामा तपाईँको नमी हुनुपर्छ, हावामा वाटर भेपरको प्रेजेन्स हुनुपर्छ। राइस ग्रो गर्नु लागि पानी चाहिँ तपाईँको 100 सेन्टिमिटरभन्दा अबभ नै चाहिन्छ अरे वर्षभरि, बुझ्यो? भनेपछि एकदमै ज्यादा मात्रामा के चाहिन्छ यसलाई? रेनफल चाहिन्छ नभए पानी चाहिन्छ भनौँ न। Okay, so in the areas of less rainfall it grows with help of irrigation. So यस्तो एरियाज जहाँ पानी पर्दैन त्यहाँ राइस ग्रो हुँदैन, ग्रो हुन्छ तर त्यहाँ इरिगेसनको फेसिलिटी चाहिँ हुनु पर्यो। के को फेसिलिटी? इरिगेसन। आर्टिफिसियली रिभरबाट ड्यामबाट पानी लिएर भए पनि दिनु पर्यो नि राइसलाई। Rice is grown in the plains of north and north eastern India, coastal areas and deltaic region. Major rice growing region चाहिँ तपाईँको यो उत्तर प्रदेश, इस्टर्न उत्तर प्रदेश, बिहार, वेस्ट बेङ्गल, आसाम भयो, ओडिसा भयो, तपाईँको आन्ध्र प्रदेश भयो, पार्ट्स अफ तमिलनाडुहरू भयो। ओके, सो यो एरियामा तपाईँको राइस ग्रो गरिन्छ। Wheat, this is the second most important cereal crop. So it is the main food crop in north and north western part of the country. This rabi crop requires a cool growing season. So rabi crop हो, wheat के हो? Rabi crop. Rice के थियो? खरिफ क्रप। यसलाई तपाईँको ग्रो हुनु लागि तपाईँको यस्तो गरम चाहिँदैन, यसलाई अलिकति ठन्डा मौसम चाहिन्छ। ओके, अनि सनसाइन चाहिँ एकदमै चाहिन्छ यो तपाईँको विटलाई चाहिँ। ओके, ब्राइट सनसाइन चाहिन्छ, कुल तपाईँको चाहिन्छ, के चाहिँ चाहिन्छ? तपाईँको सिजन चाहिन्छ। Okay, so it requires 50 to 75 centimeter of rainfall. पानी त्यस्तो ज्यादा पानी चाहिँदैन। Okay, the major wheat producing states कुन कुन रहेछ? पन्जाब छ, हरियाणा छ, उत्तर प्रदेश छ। यो फर्स्टमा पढेको थियौँ नि हामीले। जति पनि नर्थ वेस्टर्न साइडमा भयो, जम्मू एन्ड कश्मीर, उत्तराखण्ड, हिमाचल प्रदेश होइन, अनि तपाईँको पन्जाब भयो, हरियाणा भयो, उत्तर प्रदेशहरू भयो। सो यहाँनिर तपाईँको विट एकदमै ज्यादा मात्रामा ग्रो गरिन्छ। मिलेट, यो त चिन्नुहुन्छ होला, धेरैजनाले यसलाई चिन्छ। अब कसरी चिन्छ? त्यो चाहिँ अब घरमा रोटीहरू बनाएर खान्छ तपाईँहरूले होइन, कोदोको। So jowar, bajra and ragi are the important millets grown in India. So भारतमा चाहिँ कुन प्रकारको मिलेट्स, मिलेट्स भनेको के हो? यो प्रकारको दाना, राइट? यो प्रकारको सानो सानो दाना हुन्छ नि जब त्यो कुनै पनि क्रपमा, राइट? त्यो चाहिँ कुन फ्यामिलीमा बिलङ गर्छ? मिलेटको फ्यामिलीमा बिलङ गर्छ। अनि मिलेट चाहिँ तपाईँको किन चाहिँ खासियत, किन चाहिँ मिलेट मिलेट मिलेट, राइट? तपाईँको इन्टरनेसनल इयर अफ मिलेट हरू पनि मनाइने हामीले होइन, एकदमै प्रमोट गर्यो एमजी मार्गमा तपाईँको मिलेटले बनेको मोमो, रोटीहरू पनि पुरा देखायो बनिनु सक्छ भनेर। सो मिलेट चाहिँ के छ? एकदमै न्युट्रिसियस, एकदमै हेल्दी, एकदमै पौष्टिक छ। अनि के हो भन्दाखेरि यसलाई चाहिँ ज्यादा पानी चाहिँदैन, पानी पनि सेभ हुनसक्छ यदि हामीले मिलेटलाई आफ्नो डाइटमा इन्क्लुड गऱ्यौँ भने। एकदमै हेल्दी हो है मिलेट। ल, though these are known as coarse grains, they have very high nutritional value. Example, ragi चाहिँ it is very rich in iron, calcium. रागी जो छ, रागी चाहिँ it is very rich in iron, जसले तपाईँको ब्लडमा, राइट, तपाईँको ब्लड रिलेटेड हेल्प गर्छ, क्याल्सियमले बोनलाई अलिक स्ट्रङ पार्छ होइन। Other micronutrients and roughage. Jowar is the third most important food crop with respect to area and production. Area हेऱ्यो भने, प्रडक्सन हेऱ्यो भने कति ज्यादा मात्रामा को तपाईँको एरिया कभर गरेको छ, कति मात्रामा तपाईँको प्रडक्सन, कति क्वान्टिटीमा प्रडक्सन हुँदैछ। सो यसको आधारमा हेऱ्यो भने चाहिँ थर्ड लार्जेस्ट मिलेट क्रप जो इन्डियामा ग्रो हुँदैछ त्यो चाहिँ तपाईँको जवार हो। ओके, अब बाजरा, बाजरा तपाईँको स्यान्डी सोइलमा ग्रो हुन्छ, यसलाई ज्यादा पानी चाहिँदैन, यो तपाईँको ड्राई सोइलमा पनि ग्रो हुन्छ। मेजर बाजरा प्रड्युसिङ स्टेट्सहरू राजस्थान, उत्तर प्रदेशहरू छ जहाँनिर ज्यादा पानी पर्दैन। अर्को छ ragi. Okay, ragi is a crop of dry regions and grows well on कुन प्रकारको तपाईँको माटोमा ग्रो हुन्छ? Red soil, black soil, sandy soil, loamy अनि स्यालो ब्ल्याक सोइल। तपाईँको ज्यादा तपाईँको ब्ल्याक सोइलको त्यस्तो लाग्दो मोटापा पनि हुनु भएन, तपाईँको अलिअलि ब्ल्याक सोइल छ भने पनि त्यहाँ रोप्यो भने पनि ग्रो हुन्छ अरे, बुझ्नुभयो? So maize, it is a crop which is use for both food and fodder. Okay, अब मकै, सो मकै चाहिँ तपाईँको हामीले आफू खानु पनि युज गर्छौँ एज अ फुड क्रप, अनि एज अ फडर पनि युज गर्छौँ जानवरहरूलाई दिनु लागि पनि, जस्तै कुखुराहरूलाई दिन्छ होइन, तपाईँको सुँगुरहरूलाई चारोमा पकाएर दिन्छ, right? So as a fodder पनि युज गर्छ, एज अ फुड पनि युज हुन्छ। यसलाई टेम्परेचर चाहिन्छ 21 degree Celsius to 27 degree Celsius। यो एउटा खरिफ क्रप हो। तर यस्तो स्टेट पनि छ जहाँनिर तपाईँको मेजलाई चाहिँ राबी सिजनमा पनि ग्रो गरिन्छ, जस्तै बिहार एउटा स्टेट हो। मेजलाई पानी चाहिन्छ, सो पानी नै पर्नुपर्छ भन्ने पनि छैन नि त। सो इरिगेसनको थ्रुबाट पानी लिएर आउँछ, माटो राम्रो छैन मेज ग्रो हुनु सक्दैन भनेर भन्नु पनि पर्दैन, किनकि हामीले फर्टिलाइजर युज गर्दा हुन्छ, राइट? हामीले तपाईँको इन्सेक्टिसाइड, पेस्टिसाइडहरू युज गर्दा पनि हुन्छ। सो मोडर्न इनपुट्स, मोडर्न तपाईँको टेक्नोलोजीहरू युज गरेर हामीले जहाँनिर पहिला खरिफ क्रप ग्रो हुनु सक्थेन त्यहाँनिर पनि हामीले खरिफ क्रप ग्रो गर्नु सुरु गरेको छौँ। Maize is a good example ल। सो यो एरियाजहरू हो जहाँनिर तपाईँको मेज ग्रो हुन्छ। हेर्नुहोस्, यो सबै त्यो एरिया हो जहाँ ज्यादा मात्रामा के पर्थेन, पानी पर्थेन, त्यो एरियाहरू हो नर्थ वेस्टर्न इन्डियाहरू। ओके, पन्जाब, हरियाणा, हिमाचल प्रदेश, उत्तराखण्ड, तपाईँको उत्तर प्रदेश, तपाईँको मध्य प्रदेश, parts of Rajasthan, Gujarat etcetera. Pulses, दाल, भेजिटेरियन्सहरूको प्रोटिनको source. Okay, so India is the largest producer. भारतले सबैभन्दा ज्यादा मात्रामा संसारमा नै तपाईँको दाल प्रड्युस गर्छ पनि, अनि भारत नै एउटा यस्तो राज्य हो जसले सबैभन्दा ज्यादा मात्रामा दाललाई कन्ज्युम पनि गरिन्छ। भेजिटेरियन्सहरूको लागि यो एउटा प्रोटिनको राम्रो सोर्स हो, डाइटमा इन्क्लुड गरेको एकदमै राम्रो हो। ओके, सो कुन कुन दाल चाहिँ भारतमा ग्रो हुन्छ मेन गरी भन्दा तुर, उरार, मुङ, मसुर, पी एन्ड ग्राम। सो पल्सेसलाई तपाईँको ज्यादा मात्रामा मोइस्चर चाहिँदैन तपाईँको, किनकि यो पल्सेस के हो तपाईँको लेगुमिनस क्रप हो। लेगुमिनस क्रप भनेको यिनीहरूले तपाईँको के गर्नु सक्छ, सोइल मुनि नाइट्रोजन फिक्सेसन गर्नु सकिन्छ। सोइललाई चाहिएको नाइट्रोजन राइजोबिया भन्ने ब्याक्टेरिया हुन्छ, यिनीहरूले एटमोस्फियरबाट तपाईँको नाइट्रोजन लिएर तपाईँको सोइलमा सप्लाई गर्छ। ओके, सो यो लेगुमिनस क्रप हो पल्स। सो तर एक्सेप्ट आरहारले चाहिँ तपाईँको माटोको फर्टिलिटीलाई रिस्टोर गर्दैन। यदि तपाईँले त्यो माटोमा दाल रोप्नुभयो भनेदेखि त्यो पल्सले के गर्छ, माटोको क्वालिटीलाई पनि राम्रो बनाउँछ। ओके, त्यसलाई तपाईँको नाइट्रोजन फिक्सेसन भन्छ, अनि जुन क्रपले नाइट्रोजन फिक्सेसन गर्छ त्यसलाई लेगुमिनस क्रप भन्छ, except for arhar. Therefore these are mostly grown in rotation. तपाईँको रोटेसनमा एक समयमा पुरा ज्यादा तपाईँको यस्तो क्रप्स ग्रो गर्यो अरे लेट चाहिँ, जसले माटोको क्वालिटी बिगाऱ्यो अरे, त्यसको लगत्तै पछि पल्स रोपिहाल्छ, रोटेसन गरिहाल्छ पल्सले, किनकि माटोको तपाईँको कन्डिसनलाई के गर्छ, सुधार्छ। ओके, सो तपाईँको अहिले जति पनि हामीले क्रप्सहरू पढ्यौँ, राइस, विट, पल्स है, तपाईँको रागी, बाजरा, जवारहरू, तपाईँहरूको काम के हो, एउटा टेबल बनाउनुहोस् कपीमा अनि त्यहाँ लेख्नुहोस् कुन चाहिँ स्टेट चाहिँ लार्जेस्ट प्रड्युसर अफ यो क्रप्सहरूको भनेर। जस्तै विटको लार्जेस्ट प्रड्युसर कुन स्टेट हो इन्डियामा, तपाईँको राइसको लार्जेस्ट प्रड्युसर कुन हो, राइट? कहाँनिर चाहिँ तिन प्रकारको राइस ग्रो हुँदै थियो, कुन कुन प्रकारको राइस ग्रो हुँदै थियो, अस, अमन, बोडो कहाँनिर हो। ओके, अब food crops other than grains, grains बाहेक अरू फुड क्रप्स, ओके, चामल मकै बाहेक अरू फुड क्रप्स जसलाई हामीले खानु सक्छौँ, जस्तै उखु, sugar cane, it is a tropical as well as sub tropical crop भनेको त यो ट्रपिक्समा पनि ग्रो हुन्छ, सब ट्रपिक्समा पनि ग्रो हुन्छ। It grows well in hot and humid climate with a temperature of 21 degree Celsius to 27 degree Celsius and an annual rainfall between 75 to 100 centimeter. So यसलाई कतिको टेम्परेचर चाहिँदो रहेछ तपाईँको 21 देखि लिएर 27 डिग्री सेल्सियस चाहिँदो रहेछ। रेनफल कति चाहिन्छ भन्दाखेरि तपाईँको 75 सेन्टिमिटरदेखि तपाईँको 100 सेन्टिमिटर चाहिन्छ। इरिगेसन तपाईँको चाहिन्छ, जहाँनिर पानी एकदमै कम्ती छ त्यहाँनिर इरिगेसन चाहिन्छ। It can be grown on variety of soils, needs manual labour, तपाईँको मान्छे नै चाहिन्छ।
यसलाई रोप्नुदेखि लिएर यसलाई काट्नु सबै मान्छे नै चाहिन्छ, म्यानुअल लेबर भन्छ त्यसलाई। Okay, India is the second largest producer of sugar cane only after Brazil. So फर्स्टमा संसारमा कुन चाहिँ कन्ट्रीले चाहिँ सबैभन्दा ज्यादा मात्रामा क्रप तपाईँको सुगर केन ग्रो गर्दो रहेछ भन्दाखेरि चाहिँ ब्राजिल हुनुपर्छ। त्यहाँदेखि त्यसको बादमा को आउँदो रहेछ? इन्डिया आउँदो रहेछ, हाम्रो देश आउँछ। Okay, so it is the main source of sugar, गुड, जसलाई ज्यागरी भन्छ, गुड थाहा छ नि तपाईँलाई होइन, पाउँछ, राइट। सो त्यसलाई ज्यागरी भन्छ, खानसरी एन्ड मोलासेस। सो यो सबैको सोर्स हो sugar cane. The major sugar cane producing states are Uttar Pradesh, Maharashtra, Karnataka. तपाईँले यसको पनि which the largest sugar cane producing state in India भनेर पत्तो लगाउनुहोस्। ओके, अर्को छ ओइल सिड्स, यस्तो खालको सिड्स जसको थ्रुबाट हामीले ओइल एक्सट्र्याक्ट गर्न सक्छौँ। In 2020 India was the second largest producer of groundnut. Groundnut भनेको तपाईँको बदम, खानुभएको नि, फुटाउँदै भित्रबाट बदम निकाल्यो, right. So India was second largest producer of groundnut in 2020 after China. Main oil seeds produced in India are groundnut भयो, मस्टर्ड भयो, कोकोनट भयो, सिसमम तिल भन्छ जसलाई हामी होइन, सोयाबिन भयो, क्यास्टर सिड भयो, कटन सिड भयो, लिन सिड अनि सनफ्लावरको सिड, यिनीहरू सबैबाट हामी तेल निकाल्ने गर्छौँ। Groundnut is a kharif crop. हेर्नुहोस् है, बदम तपाईँको के हो? खरिफ क्रप हो। And accounts for about half of the major oil. सबैभन्दा ज्यादा मात्रामा कुन चाहिँ ओइल सिड तपाईँको प्रड्युस हुन्छ इन्डियामा भन्दा ग्राउन्ड नट भनेर लेखिदिनुहोस्। Gujarat was the largest producer of groundnut followed by Rajasthan and Tamil Nadu in 2019 to 20. 2019 र 20 हेऱ्यौँ भने चाहिँ लार्जेस्ट ग्राउन्डनट प्रड्युसिङ स्टेट कुन थिएछ तपाईँको नभए ओइल सिड गुजरात थिएछ। ओके, त्यहाँदेखि राजस्थान, त्यहाँदेखि तमिलनाडु। Linseed and mustard are rabi crops. हेर्नुहोस् है, ग्राउन्डनट खरिफ क्रप हो भने लिनसिड र तपाईँको मस्टर्ड सिड चाहिँ राबी क्रप्स हो। सिसेमम खरिफ क्रप हो in north and rabi in South India. हेर्नुहोस्, सिसेमम चाहिँ तपाईँको नर्थ इन्डियामा खरिफ सिजनमा ग्रो गरिन्छ, साउथ इन्डियामा चाहिँ तपाईँको राबी सिजनमा के गरिन्छ? ग्रो गरिन्छ। त्यसैले गर्दाखेरि भन्नु सक्छ हामीले नर्थ इन्डियामा चाहिँ सिसेमम खरिफ क्रप हो, किनकि यो खरिफ सिजनमै ग्रो गरिन्छ जब पानी ज्यादा पर्छ। अनि साउथ इन्डियामा जब पानी हुँदैन त्यतिखेर इरिगेसनको थ्रु हेल्पले तपाईँको सिसेमम ग्रो गरिन्छ। Okay, castor seed is grown both as rabi and kharif crop. Castor seed तपाईँको राबी क्रपको रूपमा पनि अनि खरिफ क्रपको रूपमा पनि ग्रो गरिन्छ। यो तपाईँको क्यास्टर सिड, ओके, यो तपाईँको लिन सिड, हेर्नुहोस् राम्रोसँग। ओके, अब हामी यस्तो क्रपको बारेमा पढ्न गइरहेको छौँ जसको बिना हाम्रो डल्लै दिनै अधुरो भएर गएको जस्तो लाग्छ, चिया। ल, so tea cultivation is an example of plantation agriculture. Tea cultivation के हो तपाईँको? प्लान्टेसन हो। सुगर केन पनि प्लान्टेसन हो है। ल, it is also an important beverage crop. Beverage भनेको के? बेभरेज भनेको अदर देन पानी जे पनि पिउनुहुन्छ त्यसलाई बेभरेज भन्छ। Okay, it is also an important beverage crop introduced in India initially by the British. Tea plantation system कसले इन्ट्रोड्युस गराएको थियो भारतमा? ब्रिटिसले इन्ट्रोड्युस गराएको थियो। Today most of the tea plantation are owned by Indians. पहिला चाहिँ डल्लै युरोपियन्सहरूले ओन गर्थ्यो, अहिले कसले ओन गर्छ? इन्डियन्सले ओन गर्छ। The tea plant grows well in tropical and sub tropical climate endowed with deep and fertile well drained soil. So यिनीहरूलाई माटो एकदमै राम्रो माटो चाहिन्छ, राइट, एकदमै फर्टाइल माटो चाहिन्छ अरे। Rich in humus and organic matter भनेको एकदमै तपाईँको ह्युमस रिच सोइल चाहिन्छ। अनि ह्युमस भनेको के हो, राइट? सोइलमा ह्युमस भनेको के हो, यो हामीले अगाडिको च्याप्टर रिसोर्समा पढिसकेको छौँ। कन्फ्युज भयो भने फेरि जानुहोस्, त्यसमा हेर्नुहोस् ह्युमस भनेको के हो। सो टी ग्रो हुनु लागि एकदमै राम्रो माटो चाहिन्छ, फर्टाइल माटो चाहिन्छ जसमा ह्युमसको प्रेजेन्स हुन्छ अनि पानी पनि राम्रो चाहिन्छ यिनीहरूलाई। Tea bush require warm and moist frost free climate भन्नुको मतलब जुन चियाको झ्याङ हुन्छ त्यो चियाको बुसलाई ग्रो हुनु लागि चाहिँ तपाईँको राम्रो मोइस्ट क्लाइमेट चाहिन्छ भनेको एकदमै यस्तो खालको तपाईँको एटमोस्फियर चाहिन्छ जहाँनिर वाटर भेपरको प्रेजेन्स हुन्छ हावामा, ह्युमिड, मोइस्ट। ओके, अनि तपाईँको फ्रस्ट फ्री भनेको तपाईँको शीत चाहिँ लाग्नु भएन है फेरि। Okay, frequent showers evenly distributed over the year ensures continuous growth. तपाईँको पानी परिबस्यो भने राम्रो मात्रामा तपाईँको वर्षैभरि, राइट, यो सबै कुराले टी ग्रो हुनुमा हेल्प गर्छ भनेर भनिरहेछ। Tea is labour intensive, यसमा पनि लेबर चाहिन्छै चाहिन्छ। चियापत्ती तपाईँको उखाल्नुदेखि लिएर कलेक्ट गर्नुदेखि लिएर त्यसलाई काट्नुदेखि लिएर सब कुरामा तपाईँको मान्छे नै चाहिन्छ। त्यसले गर्दा लेबर इन्टेन्सिभ इन्डस्ट्री भनिरहेछ। It requires abundant cheap and skilled labour, धेरै ज्यादा मात्रामा सस्तो दाममा काम गर्ने स्किल्ड लेबर चाहिन्छ। Okay, major tea producing states हाम्रो आसाम भइहाल्यो, हाम्रो दार्जिलिङको चिया बगान त एकदम फेमस छ, जलपाइगुडी डिस्ट्रिक्ट, राइट, वेस्ट बेङ्गल, तमिलनाडु अनि केरलामा एकदमै ज्यादा मात्रामा टी ग्रो गरिन्छ। हाम्रो आफ्नै सिक्किममा कहाँनिर टी ग्रो गरिन्छ त्यो कमेन्टमा लेखिदिनुहोस्। Apart from this, Himachal Pradesh, Uttarakhand, Meghalaya, Andhra Pradesh and Tripura are also tea producing states. यो स्टेट्समा पनि के हुन्छ तपाईँको टी प्रड्युस गरिन्छ अरे। In 2020 India was the second largest producer of tea after China. So 2020मा चाइनाको बादमा कुन चाहिँ देशले संसारमा सबैभन्दा ज्यादा मात्रामा टी ग्रो गर्छ भन्दा इन्डिया थियो, हाम्रो देश थियो। ओके, अब coffee, Indian coffee is known in the world for its good quality. संसारभरि किन चाहिँ फेमस छ इन्डियन कफी भन्दा उसको राम्रो क्वालिटीको लागि। Arabica variety initially brought from Yemen is produced in the country. So भारतमा चाहिँ कुन कफीको भेराइटी राम्रो ग्रो हुन्छ भन्दा अराबिका भेराइटी, यो चाहिँ येमेनबाट लिएर आएको थियो। Okay, so this variety is in great demand all over the world. सारा संसारमा यो अराबिका कफीको डिमान्ड छ। Initially, its cultivation was introduced on the Baba Budan Hills and even today its cultivation is confined to the Nilgiri in Karnataka, Kerala and Tamil Nadu. फर्स्टमा चाहिँ यो तपाईँको अराबिका भेराइटी अफ कफी तपाईँको बाबा बुदान हिल्समा ग्रो हुनु थालेको थिएछ। त्यहाँदेखि तपाईँको अहिले पनि तपाईँको यो कर्नाटका, केरला र तमिलनाडुको नीलगिरी हिल्समा नै तपाईँको सीमित छ। त्यसले गर्दा कर्नाटका राइटहरूमा तपाईँको एकदमै लार्जेस्ट मात्रामा कफीको तपाईँको के गरिन्छ, प्लान्टेसन गरिन्छ। सो हर्टिकल्चर क्रप्स, हर्टिकल्चर क्रप्समा फ्रुट्स ग्रो हुन्छ, फ्लावर्सहरू ग्रो गरिन्छ, प्लान्ट्सहरू ग्रो गरिन्छ। ओके, भेजिटेबल्स पनि ग्रो गरिन्छ। यो हर्टिकल्चर भनेको तपाईँको एग्रिकल्चरकै एउटा पार्ट हो है, फेरि एग्रिकल्चर फाल्टो, हर्टिकल्चर फाल्टो होइन ल। So horticulture crops are plants specially cultivated for human use, including food पनि आउँछ यसमा, जस्तो फ्रुट्सहरू भयो, राइट, भेजिटेबल्सहरू भयो, डेकोरेसन, अर्क के भन्छ तपाईँको त्यो एन्जेलिया फुल भयो, रोजहरू भयो, अर्किड्सहरू भयो, right, medicinal purpose, medicinal plant. अनि तपाईँको हर्टिकल्चरले अभियसली के गर्छ, एन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुमा हेल्प गर्छ, राइट। हर्टिकल्चरले मात्रै होइन, हरेक तपाईँको प्लान्ट रोप्ने कुराहरूले, राइट, एग्रिकल्चरले एन्भाइरोमेन्टलाई के गर्नुमा हेल्प गर्छ, कन्जर्भ गर्नुमा। तर स्पेसली एग्रिकल्चरमा कुन फिल्डले, हर्टिकल्चरले। Okay, so in 2020, India was the second largest producer of food, fruits and vegetables in the world after China. So in 2020, India was the second largest producer of fruits and vegetables in the world after China. India is a producer of tropical as well as temperate fruits. तपाईँको ट्रपिकल फ्रुट्स एकदमै गरममा ग्रो हुने फ्रुट्स पनि ग्रो गर्छ इन्डियामा, अनि टेम्परेट भनेको न ज्यादा ठन्डा न ज्यादा गरम, यस्तो एरियामा ग्रो हुने फ्रुट पनि के गर्छ तपाईँको प्रड्युस गर्छ इन्डियामा। किनकि तपाईँको क्लास 9मा हामीले इन्डिया साइज एन्ड लोकेसनमा पढिसकेको, इन्डियामा तपाईँको India falls on both sub tropic and tropic. Andhra Pradesh, Telangana, Uttar Pradesh, West Bengal, oranges of Nagpur and Cherrapunji, bananas of Kerala, Mizoram, Maharashtra and Tamil Nadu, lychee and guava of Uttar Pradesh and Bihar are in great demand all over the world. So lychee भयो हैन, तपाईँको ओरेन्ज अफ नागपुर, चेरापुन्जीको सुन्तलाहरू भयो, म्याङ्गो भयो, महाराष्ट्र, आन्ध्र प्रदेशहरूको भयो, संसारभरि यो फ्रुट्सहरूको डिमान्ड छ अरे। हेर्नुहोस् अब यो फ्रुट्सहरू हो। ओके, एप्पल चाहिँ कहाँको सबैभन्दा ज्यादा फेमस छ, कमेन्टमा लेखिदिनुहोस्। Okay, horticulture crops, non food crops. अब रबर नन फुड क्रप्स भनेको तपाईँको क्रप्स हो, तर यसलाई हामीले खानु सक्दैनौँ। It is an equatorial crop, एकदमै तातो जग्गामा ग्रो हुने क्रप हो। ओके, इक्वेटरको छेउछाउमा तातो जग्गामा, but under special condition it is also grown in tropical and sub tropical. तर तपाईँको स्पेसल कन्डिसनमा, राइट, तपाईँको यसलाई जेनेटिकली मोडिफाई गरेर हुन्छ कि, राइट, यसकै प्रकारको क्लाइमेट भएको एरियामा चाहिँ तपाईँको ट्रपिक्समा पनि ग्रो गर्छ अरे, सब ट्रपिक्समा पनि ग्रो हुन्छ अरे। ओके, तर एकदमै राम्रो चाहिँ इक्वेटोरियल एरियामा ग्रो हुन्छ, इक्वेटरको छेउछाउमा जहाँनिर एकदमै तातो हुन्छ। ल, it requires moist and humid climate. तपाईँको क्लाइमेट एकदमै मोइस्ट चाहियो अनि ह्युमिड भन्नुको मतलब एकदमै तपाईँको हावामा के को प्रेजेन्स हुनु पर्यो, तपाईँको पानीको प्रेजेन्स हुनु पर्यो। ओके, रेनफल चाहिन्छ 200 सेन्टिमिटरभन्दा माथि and temperature above 25 degree Celsius, चामलको जतिको राइसलाई पनि 25 डिग्री सेल्सियस चाहिएको थियो। Rubber is an important industrial raw material. इन्डस्ट्रिजहरूमा use हुने र मेटेरियल के हो, रबर हो। It is mainly grown in Kerala, Tamil Nadu, Karnataka. हेर्नुहोस् यो डल्लै स्टेट इक्वेटरको छेउमा छ साउथ इन्डियामा। Okay, and Andaman and Nicobar Island and Garo Hills of Meghalaya. Garo Hills of Meghalaya यस्तो एरिया हो जो सब ट्रपिक्सको छेउमा छ, नभए सब ट्रपिक्समा छ। ओके, जहाँनिर रबर ग्रो गरिन्छ स्पेसल कन्डिसनको अन्डरमा। ओके, यो रबर कल्टिभेसन यसरी हुन्छ, रुखलाई यसरी काट्छ, त्यहाँदेखि तपाईँको यहाँनिर तपाईँको तप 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 यसलाई के भन्छ, ल्याक कि के भन्छ, ल्याक त भन्दैन होला, तपाईँको यहाँबाट रबर के हुन्छ बिस्तारै ड्रिप हुँदै यहाँनिर कलेक्ट हुन्छ। ओके, अनि मान्छेले बादमा आएर यसरी के गर्छ, यसलाई हार्भेस्ट गर्छ नभए कलेक्ट गर्छ, आउँछ बटुल्छ लान्छ, आउँछ बटुल्छ लान्छ। ओके।
सिल्क वर्म सेरिकल्चर भन्छ। यो किरा पाल्छ मलबेरीको पत्तामा, होइन? अनि के गर्छ तपाईँको, यसको थ्रुबाट तपाईँको धागो, रेशमको धागो निकाल्छ। अर्को छ तपाईँको हेम्प। ओके, सो यसको थ्रुबाट यो पछाडि देख्दैछ नि तपाईँले धागो, तपाईँको धागोहरू जस्तो यो प्रकारको बनाउँछ। तपाईँले ब्यागहरू देख्नु भएको होला, भुटानको ब्यागहरू भन्छ नि, त्यो ज्यादातर हेम्पले बनाएको हुन्छ, यो प्रकारको मेटेरियलले बनाएको हुन्छ। Okay, so fiber crops, cotton, jute, hemp and natural silk. Cotton, jute, hemp, hemp भनेको यो। Okay, and natural silk are the four major fiber crops grown in India, जसको थ्रुबाट धागो निकालिन्छ, टेक्सटाइलमा युज हुन्छ ज्यादातर यो कपडा बनाउने। ओके, अर्को the first three are derived from the crops grown in soil, the latter is obtained from cocoon of the silkworm. हेर्नु, फर्स्ट यो तिनवटा तपाईँको जुट, कटन र हेम्प चाहिँ तपाईँको माटोमा ग्रो गरेको क्रप्सको थ्रुबाट निकाल्छ अरे, तर सिल्क चाहिँ तपाईँको सिल्क वर्मको जुन कुकुन हुन्छ नि, यो वरिपरि यसले कुकुन बनाउँछ आफ्नो मलबेरीको पत्तामा। ओके, यहाँबाट के गर्छ, यो कुकुनलाई नै तपाईँको केमा, रेशमको धागोमा कन्भर्ट गर्छ बादमा। यो युट्युबमा हेरिएन यो प्रोसेस ल, it's very beautiful. So rearing of silkworm is known as sericulture. अब हामी पढौँ कटनको बारेमा, रुवा, रुई। Okay, so cotton is one of the main raw materials for cotton textile. Okay, तपाईँको कटनको कपडा बनिनुको लागि, धागो बनिनुको लागि मेन युज हुने र मेटेरियल नै के हो? कटन हो। India is second largest producer of cotton after China. चाइनाको बादमा संसारमा सेकेन्ड लार्जेस्ट मात्रामा कसले कटन प्रड्युस गर्छ भन्दाखेरि हाम्रो देश भारतले हो। Cotton grows well in drier parts of black cotton soil of the Deccan Plateau. So cotton कुन सोइलमा ग्रो हुन्छ? ब्ल्याक सोइलमा ग्रो हुन्छ। कहाँनिर? तपाईँको पार्ट्स अफ डेकन प्लेटो नभए डेकन ट्र्याप भनिन्छ ल। So it requires high temperature, temperature high चाहिन्छ। ओके, तपाईँको रेनफल चाहिन्छ, नभए रेनफल छैन भने इरिगेसन। ओके, अनि 210 फ्रस्ट फ्री डेज भनेको तपाईँको तुसारो लाग्नु भएन। ओके, सनसाइन चाहिन्छ अनि मात्रै कटन राम्रोसँग ग्रो हुन्छ। It is a kharif crop. Cotton के हो? खारिफ क्रप हो। 6 देखि 8 महिना लाग्छ एउटा कटनलाई मजाले हुर्किनुको लागि। Major cotton producing states are Maharashtra भयो, गुजरात भयो, मध्य प्रदेश, कर्नाटक, आन्ध्र प्रदेश, तेलङ्गाना, तमिलनाडु, पन्जाब, हरियाणा र उत्तर प्रदेश। तपाईँको होमवर्क के हो? Which state is the largest producer of cotton थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्। कटन। अब हामीले जुटको बारेमा पढ्नुपर्छ ल, jute. So it is known as the golden fiber. ठ्याक्कै एक मार्क्स आइहाल्यो, आउनु सक्छ है बोर्ड इक्जाममा। कुन चाहिँ क्रपलाई चाहिँ गोल्डन फाइबर भनिन्छ भन्दाखेरि सिधै जुट लगाइदिनुहोस्। तपाईँहरूले एलएस चामलको बोरा देख्नु भएको, एलएस चामलको बोरा कुन मेटेरियलले बनेको भन्दाखेरि तपाईँको जुटले बनेको। केले बनेको? जुट। यो प्रकारको हुन्छ जुटको प्लान्ट, राइट? क्रप यस्तो हुन्छ। यसलाई तपाईँको केमा कन्भर्ट गर्छ? तपाईँको यो प्रकारको धागोमा, गन्नी ब्याग्सहरू भन्छ नि, जुन एलएस चामलको बोराहरू यसरी भन्छ। अनि अरू प्रकारको तपाईँको झोलाहरू भयो यताउता, एकदमै राम्रो हुन्छ। ओके, रिसाइक्लेबल पनि हो, इको फ्रेन्डली पनि हो यो प्रडक्टहरू, प्लास्टिकको ब्यागहरू भन्दैछ ल। So jute grows well on well drained fertile soil. Well drained fertile soil भनेको यस्तो माटो जसले तपाईँको आफूलाई चाहिने पानी राख्छ अनि एक्सेसिभ पानीलाई बगेर जानु दिन्छ, यसलाई वेल ड्रेन्ड सोइल भन्छ। ओके, फर्टाइल सोइलमा तपाईँको कटन ग्रो हुन्छ अरे। So high temperature is required during the time of growth. जब तपाईँको जुट ग्रो हुन्छ त्यतिखेर यसलाई एकदमै तपाईँको के चाहिन्छ? हाई टेम्परेचर चाहिन्छ। वेस्ट बेङ्गल, बिहार, आसाम, ओडिसा एसेट्रा यो स्टेट्सहरूमा तपाईँको जुट राम्रोसँग ग्रो हुन्छ। West Bengal is the largest producer of jute in India. It is used in making gunny bags भयो, म्याट, तपाईँको डोरी बनाउनुमा हेल्प गर्छ, कार्पेट बनाउनुमा हेल्प गर्छ, अनि अरू धेरै प्रकारको आर्टिफ्याक्टहरू बनिनुमा हेल्प गर्छ जुटले। ओके, सो खेतीको बारेमा पढ्यौँ हामीले। अब खेतीमा तपाईँको भारतको पपुलेसन यस्तो हो जो ज्यादातर खेतीमा डिपेन्ड हुन्छ। The majority of population of India is dependent on agriculture, right? So एग्रिकल्चरको growth गराउनु भनेको तपाईँको यो मान्छेहरूको के हुनु हो? तपाईँको जो एग्रिकल्चरमा डिपेन्डेन्ट छ उनीहरूको ग्रोथ हुनु हो। अनि जब यो मान्छेहरूको ग्रोथ हुन्छ, जो एग्रिकल्चरमा डिपेन्डेन्ट छ उनीहरूको ग्रोथ हुनु भनेको इकोनोमीको ग्रोथ हुनु हो। सो यसले गर्दाखेरि तपाईँको हामीले पुरानै टेक्नोलोजी चलाएर मात्रै भएन, राइट? पुरानै तौर तरिका, पुरानै कानुनलाई मात्रै मानेर भएन। सो कुनै न कुनै प्रकारको एग्रिकल्चरलाई सुधार्नु लागि टेक्नोलोजिकल र इन्स्टिट्युसनल चेन्ज नभए रिफर्म हामीलाई चाहिन्छ नै चाहिन्छ। पढौँ भारत सरकारले कुन प्रकारको चेन्ज ल्याएछ। In spite of development of sources of irrigation, most of the farmers in large part of the country still depend upon monsoon. इरिगेसनको लागि धेरै डेभलपमेन्टल वर्क गर्यो अरे भारत सरकारले, तरै पनि अहिले हेऱ्यो भने तपाईँको भारतको ज्यादातर पार्टमा चाहिँ फार्मर्सहरू still they are dependent on monsoon. For a growing population this poses a serious challenge. अन्त पपुलेसन बढेर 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 गएको गएकै छ।
अचानक भोलिदिनमा पानी राम्रो परेन भने त खेती सबै बर्बाद हुन्छ, इन्डियामा फुड सर्टेज हुनसक्छ, फेरि भुखमरी फेमाइन जस्तो सिचुएसन आउनु सक्छ कि सक्दैन, राइट? यस्तो सिचुएसन नहोस् भनेर नै भारत सरकारले कुनै न कुनै प्रकारको प्रिभेन्टिभ स्टेप लिनु नै पर्छ। Okay, agriculture, which provides livelihood for more than 60% of its population, needs some serious technical and institutional reforms. Collectivization थाहा छैन तपाईँको, डिफ्रेन्ट डिफ्रेन्ट प्राइभेट फार्महरूलाई जोडेर एउटा ठुलो फार्म बनाउनु सरकारले, अनि त्यहाँनिर एकै प्रकारको क्रप्सलाई ग्रो गराउनु, यसलाई कलेक्टिभाइजेसन भन्छ। यो युएसएसआरमा जोसेफ स्टालिनले सुरु गरेको थियो कलेक्टिभाइजेसन। कन्सोलिडेसन अफ होल्डिङ्स, जुन जमिन तपाईँको अघि तोडिएर गएको थियो त्यसलाई फेरि एक बनाउनु, राइट? इनहेरिटेन्सले गर्दाखेरि जुन जमिन तपाईँको फ्रेगमेन्ट भएर गएको थियो त्यसलाई फेरि एक बनाउनु सरकारले, ओके, त्यसलाई कन्सोलिडेसन अफ होल्डिङ्स भन्छ। अब यसमा के कसो तौर तरिका छ यो तपाईँलाई अहिले बुझ्नु जरुरी छैन ल। अर्को छ cooperation and abolition of zamindari system. जमिनदारी सिस्टमलाई हटाउनु एकदमै इम्पोर्टेन्ट थियो एग्रिकल्चर डेभलपमेन्टको लागि। Okay, so were given priority. So Bharat सरकारले यो सबै कुराहरूलाई के गर्यो, प्रायोरिटी दियो एग्रिकल्चरलाई सुधार्नुको लागि आफ्टर इन्डिपेन्डेन्स। ल, land reform was the main focus of our first 5 year plan. 1951मा first 5 year plan सुरु भएको थियो। फर्स्ट 5 इयर प्लानले एग्रिकल्चरलाई ध्यान दिएको थियो, एग्रिकल्चरलाई डेभलप गराउनु थियो। सो एग्रिकल्चरलाई डेभलप गराउनु लागि चाहिँ ल्यान्ड रिफर्म गराउनु एकदमै जरुरी थियो। के रिफर्म गराउनु? ल्यान्ड रिफर्म गराउनु। Okay, so the right of inheritance had already led to fragmentation of land holdings. Right of इनहेरिटेन्सले गर्दा अलरेडी एउटा जमिन तपाईँको छोरा नाति पनातिको बिचमा तोडिएर गइसकेको थियो, राइट? अनि एकदमै इम्पोर्टेन्ट भएको थियो ल्यान्डलाई, ल्यान्ड होल्डिङलाई कन्सोलिडेट गर्नु, फेरि त्यो जमिनलाई एक पार्नु एकदमै जरुरी थियो ताकि राम्रोसँग खेती होस् त्यो जमिनमा। ओके, ग्रिन रेभोल्युसन भनेको थाहै छ तपाईँलाई, जब एचवाइभी सिड युज हुन थाल्यो, high yielding variety of seed, fertilizer, insecticide, pesticide, irrigation use गरेर जब राइस, विट, ग्रेन्सहरूको प्रडक्सन एकदमै ज्यादा मात्रामा बढेर गयो इन्डियामा 1960sको बेलामा, यसलाई ग्रिन रेभोल्युसन भनिन्छ। ओके, अर्को छ तपाईँको व्हाइट रेभोल्युसन, जब तपाईँको मिल्कको प्रडक्सन एकदमै बढेर गयो इन्डियामा, right? Father of milk revolution कसलाई भनिन्छ, त्यो होमवर्क तपाईँलाई दिएको याद छ भने काइन्डली लेखिदिनुहोस् कमेन्टमा। Okay, so milk white revolution भनेको अपरेसन फ्लड 1970मा सुरु भएको थियो। भारतभरि एकदमै ज्यादा मात्रामा मिल्कको तपाईँको प्रडक्सन हुन थाल्यो, सप्लाईहरू बढेर गयो। ओके, सो यिनीहरूले पनि खेतीमा हेल्प गर्यो नि त, एग्रिकल्चरलाई हेल्प गरी गर्यो नि ग्रिन रेभोल्युसन र व्हाइट रेभोल्युसनले। तपाईँको हेर्नुहोस् है, एग्रिकल्चर भनेको चाहिँ तपाईँको क्रप्सहरू रोप्नुलाई मात्रै भन्दैन। ओके, तपाईँको गाई पाल्नु, कुखुरा पाल्नु, बाख्रा पाल्नु, यो सबै पनि तपाईँको एग्रिकल्चरकै अन्डरमा आउँछ। ओके, कन्फ्युज नहुनुहोस् है। प्रोभिजन फर क्रप इन्सुरेन्स, तपाईँको ड्रफ्ट भइहाल्यो, फ्लड आइहाल्यो, मेरो खेती बिग्रियो अरे, सो मेरो खेत जसरी गाडीमा इन्सुरेन्स पाउँछ मान्छेले, राइट, हेल्थमा मान्छे मरिगयो भने पनि इन्सुरेन्स पाउँछ, त्यसरी तपाईँको फार्मरहरूलाई तपाईँको क्रपको पनि इन्सुरेन्स दियो। यदि कुनै प्रकारको तपाईँको नेचुरल क्यालामिटीले, पहिरोले, फ्लडले, ड्रफ्ट भनेको सुखौरो पानी परेन, यो सबै कारणले तपाईँको क्रप बिग्रेर गयो भने सरकारले तपाईँलाई के दिन्छ, इन्सुरेन्स दिन्छ भनेर तपाईँको एउटा हेल्प प्रोभाइड गर्यो गभर्मेन्टले। ओके, अब त तपाईँको भनेपछि किसानहरू त एकदमै तपाईँको जोससँग कुनै डर नबोकिकन खेती गर्नु सक्यो नि त, अब उनीहरू एन्करेज हुन्छ यसरी एग्रिकल्चर गर्नु लागि। Okay, so Kisan credit card scheme पनि निकाल्यो, जसमा किसानहरूले 1 लाखदेखि 1.5 लाख 2 लाखसम्मको तपाईँको सामानहरू क्रेडिट कार्ड युज गरेर के गर्नु सक्थ्यो, किन्नु सक्थ्यो। ओके, तपाईँको एकदमै लो इन्ट्रेस्ट रेटमा प्रोभाइड गर्थ्यो यो credit. Okay, personal accident insurance scheme, कुनै प्रकारको डिसेबिलिटी भइहाल्यो खेती गर्दा गर्दै, कुनै प्रकारको डेथ भइहाल्यो नभए कुनै पनि प्रकारको एक्सिडेन्ट भएर आफ्नो ज्यानमा के आइलाग्यो भने यसमा पनि इन्सुरेन्स दिन्छ गभर्मेन्टले। ओके, सो यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले तपाईँको फार्मर्सहरूलाई दिएको बेनिफिट, ताकि उनीहरू मोटिभेट भएर एग्रिकल्चर राम्रोसँग गर्नु सकोस् भनेर। ओके, सो वेदर बुलेटिन्स भनेको अब कहिले पानी पर्छ, कुन प्रकारको पानी पर्छ, यसपालि पानी कति मात्रामा पर्छ, कहिलेदेखि पर्नु थाल्छ, राइट, असिना कहिले पर्छ, हावाहुरी आँधी बतास कहाँदेखि आउँदैछ, कुन प्रकारले आउनु सक्छ, यो सबैको विषयमा फार्मर्सहरूलाई जानकारी दिनु लागि वेदर बुलेटिन्सहरू पनि, अनि एग्रिकल्चरल प्रोग्राम्स तपाईँको कुन प्रकारले खेती गर्नु राम्रो, कुन क्रप्स गर्नु राम्रो, फार्मर्सहरूलाई अवेरनेस फैलाउनु लागि एग्रिकल्चरल प्रोग्रामहरू पनि सुरु गर्यो भारतको सरकारले। ओके, बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने तपाईँले कमेन्टमा लेखिदिनुहोस् कुन सब टपिक बुझ्नु भएन, म त्यो तपाईँको क्लियर गरिदिइहाल्छु एउटा सेपरेट भिडियो बनाएर। ल, अब भूदान ग्रामदान। भूदान, भू भनेको जमिन, दान भनेको डोनेट, ग्राम भनेको सानो एउटा भिलेज, दान भनेको डोनेट।
So very interesting story है ल। सो महात्मा गान्धीले डिक्लेयर गरेको थियो विनोबा भावेलाई उसको स्पिरिचुअल हेयर भनेर। मेरो बातमा, राइट, मेरो जुन सोच विचार छ यसलाई अगाडि बढाउने काम विनोबा भावेको हो भनेर भन्नुभएको थियो महात्मा गान्धीले। So when he was delivering a lecture at Pochampally in Andhra Pradesh, कसले? विनोबा भावेले जब लेक्चर दिनुहुन्थेन वा भाषण दिनुहुँदै थियो पोचमपल्ली आन्ध्र प्रदेशको एउटा गाउँमा, केही गरिब जमिन नभएको किसानहरूले उठेर जमिनको माग राखेको थिएन, हामीलाई जमिन दिनुहोस् खेती गर्नु लागि भनेर। विनोबा भावेले अब तपाईँको प्रमिस त गर्नु सकेन, म दिन्छु त भन्नु सकेन, तर उहाँले भन्नुभयो म कोसिस चाहिँ गर्छु, म सक्दो कोसिस गर्छु तपाईँलाई जमिन दिलाउने भन्नुभयो। गभर्मेन्ट अफ इन्डियासँग बात गरेर म के गर्छु तपाईँहरूलाई जमिन दिलाउँछु भनेर भन्नु चाहिँ भयो। Suddenly Sriram Chandra Reddy stood up and offered 80 acres of land to be distributed among the landless. So के भन्यो, अचानक तपाईँको रामचन्द्र रेड्डी उठेर चाहिँ के भन्नुभयो, लु 80 एकड़ जमिन चाहिँ म यो गाउँको 80 जना मान्छेलाई म डोनेट गरिदिन्छु, बाँडिदिन्छु भनेर भन्नुभयो। यही तपाईँको एक्ट, यो एक्ट अफ काइन्डनेसलाई चाहिँ तपाईँको भूदान भनेर भनिन्छ, जमिनलाई डोनेट गरेको श्री रामचन्द्र रेड्डीले। ओके, अर्को छ तपाईँको ग्रामदान। बादमा तपाईँको विनोबा भावेले आफ्नो आइडियालाई फैलाउँदा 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 अरू जग्गामा तपाईँको ट्राभलहरू गर्नु थाल्नुभयो। Some zamindars, owners of many villages, offered to distribute some villages among the landless. So के भन्यो भन्दाखेरि चाहिँ धेरै जमिनदारहरूले, धेरै तपाईँको धनी धनी मान्छेहरूले, भिलेज हेडहरूले के भन्यो, एक दुईवटा जमिन चाहिँ हामी के गर्छौँ यो गाउँले, let's say एउटा गाउँमा 50 जना मान्छे बसेको छ अरे, लु त्यो डल्लै गाउँको मालिक त जमिनदार हुन्छ, तर जमिनदारले के भने लु अबदेखि यो गाउँ तिमीहरूकै हो, यो जमिन तिमीहरूकै हो भनेर त्यो डल्लै ग्राम नभए भिलेज के गर्यो, डोनेट गरिदियो। यसलाई चाहिँ ग्रामदान भनिन्छ। के भनिन्छ? ग्रामदान भनिन्छ। बुझ्नुभयो? सो भूदान ग्रामदानमा जब मान्छेलाई जमिन दिनु पर्यो, जब मान्छेलाई भिलेज डोनेट गर्नु पर्यो, यहाँ कुनै प्रकारको खुन बगेन, लडाइँ झगडा भएन, काटमार भएन, यसैले गर्दा यसलाई ब्लडलेस रेभोल्युसन पनि भनिन्छ। विनोबा भावे उहाँ हुनुहुन्छ। ओके, सो यो फोटो कहिले लिएको थियो? जब he was leading the Bhoodan Gramdan movement. Okay, so Vinoba भावेले भूदान ग्रामदान कसले लिड गरेको? विनोबा भावेले। ओके, सो पोचमपल्ली आन्ध्र प्रदेशमा रामचन्द्र रेड्डीले 80 एकड़ जमिन डोनेट गर्यो, अनि तपाईँको बादमा तपाईँको जमिनदार्सहरूले तपाईँको भिलेजर्सहरूलाई भिलेज के गरिदियो, डोनेट गरिदियो। यसलाई ग्रामदान भनिन्छ। Okay, so thank you so much guys, यहाँसम्म तपाईँले भिडियो हेरिदिनु भएकोमा। होपफुली तपाईँहरूलाई भिडियोज इन्फर्मेटिभ हुँदैछ भनेर म आश पनि गर्छु। अझै आउँदो दिनमा म योभन्दा मोर इन्ट्रेस्टिङ है, तपाईँलाई यो एनर्जीसँग, यही जोस, योभन्दा पनि अझै धेरै जोससँग म पढाउने तपाईँहरूलाई कोसिस गर्छु, त्यस्तै भिडियो लिएर आउनेछु। So thank you so much guys, all the best for exams.